सरकारबाट हट्नु परेपछि नरहामा छन् पुष्पकमल दाहाल प्रचण्ड। तेस्रो दलको हैसियतमा रहँदा पनि नेपाली कंग्रेस र नेकपा एमालेलाई भिडाएर सरकारको नेतृत्व गर्न पाएका प्रचण्ड अहिले भने प्रतिपक्षमा पुगेका छन्। कंग्रेस र एमाले मिलेपछि एक्लिएका प्रचण्ड फुर्सदमा पनि छन्। यो फुर्सदलाई उनले सदुपयोग भने राम्रैसँग गरेका छन्, जसले उनको पार्टी नेकपा माओवादी केन्द्रलाई फेरि एकपटक जनताको बीचमा पुर्याएको छ।
सरकारको नेतृत्वबाट हठात हट्नु परेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकै ठूलो दबावमा परे। दुई प्रमुख र ठूला दललाई खेलाएर सत्ताको नेतृत्वमा पुरै 5 वर्ष टिक्ने सपना पालेका प्रचण्डको त्यो सपना सम्भव थिएन नै, किनभने केपी शर्मा ओली जस्तो राजनीतिका घागढान खेलाडी र भित्रभित्रै सबैलाई सिद्ध्याउने हैसियतका शेरबहादुर देउवा अघि उनको शैली टिक्न सम्भव थिएन। ओली र देउवा एक ठाउँ उभिँदा एमाले र कंग्रेस जोडिए, जसको परिणाममा उभिएको यो सरकार अहिले प्रचण्डको निशानामा छन्। त्यसमाथि कंग्रेस र एमाले आगामी चुनावहरू एक्लै एक्लै लड्ने उद्घोष गर्दा माओवादी केन्द्रमाथि पनि त्यही बाध्यता आइलागेको छ, जसको कारण पनि दबावमा परेका प्रचण्ड अहिले कसरी हुन्छ जनता माझ स्थापित हुने प्रयासमा छन्।
कमरेडहरू, मित्रहरू, अहिले फेरि एकचोटि चाहिँ हामी सबैले एउटा नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा, समाजवादको आधार निर्माणको पक्षमा हाम्रै पार्टीले, हाम्रै विचारले, हाम्रै नेतृत्वले एकचोटि फेरि देशमा एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको छ र त्यसको निम्ति तयार रहनु आजको ऐतिहासिक आवश्यकता बनेको छ।
सत्ताबाट हटे लगतै अध्यक्ष प्रचण्ड 7वटै प्रदेश टेके। हरेक प्रदेशको स्थान चुनेर मर्निङ वाकदेखि जनतासँग प्रत्यक्ष संवाद पनि गरे, जसले तल्लो तहका जनतामा आधार गुमाउन थालिसकेको माओवादी केन्द्रलाई केही हदसम्म भए पनि पुनर्स्थापित गर्न सहयोग पुगेको छ।
देशमा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र जनताको उपलब्धिहरूको रक्षा गर्नका निम्ति र यो देशकै अस्तित्वको रक्षाको निम्ति पनि माओवादी पार्टी अझ पनि एकताबद्ध हुनुपर्दछ, जनतातिर फर्किनु पर्दछ। फेरि सामन्ती तन्त्र, सामन्ती निरङ्कुश तन्त्रतिर फर्किने दुस्साहस एक थरीको छ। एक थरी 47 सालतिर फर्कने प्रयासमा छन् अहिलेको सरकार।
प्राय विवादमा तानिने अभिव्यक्ति दिने अध्यक्ष प्रचण्ड अहिले अन्य सबै कुरा त्यागेर मात्र सरकारको विरोधमा उत्रिएका छन्। उनको निशानामा छन् प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र नेकपा एमाले। अहिले हरेक विषयमा सरकारलाई कमजोर देखाउन लागि परेका उनले सरकारलाई होच्याउँदा आफूलाई फाइदा हुने नै सोचेको झैं देखिएको छ।
प्रधानमन्त्रीबाट हटे पनि म जनताको बीचमा झन राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ भन्ने विश्वास मैले व्यक्त गरेँ।
अरे खुमलटारबाट
बिना आधार होइन, अहिले म देशभरि घुमेको तपाईँहरूले देख्नु भएकै छ।
अहिले बाढी पहिरो पीडितको मुद्दा बोकेर हिँडिरहेका अध्यक्ष प्रचण्ड र माओवादी केन्द्र यसैलाई मसला बनाएर जनतामा गुमेको आफ्नो साख उठाउने प्रयासमा लागेको झैं देखिन्छ। अहिले आफ्नो सम्पूर्ण शक्ति यसैमा केन्द्रित गराएका प्रचण्डले दशैंपछि कंग्रेससँग मिलेर सरकार बनाउने दाउमा पनि लागि परेको कसैबाट छिपेको छैन।